प्रतिनिधि सभाबाट आर्थिक विधेयक पारित। आत्मनिर्भर अर्थतन्त्रको लागि अनुकूल हुने गरी कर प्रस्ताव गरिएको अर्थमन्त्रीको भनाई। पार्टीभित्र आफ्नो स्वार्थ खोज्नेहरूको हिसाब किताब गर्ने ओलीको चेतावनी, आफूहरूको लक्ष्य मिसन 84 भएको भनाई। एमालेका तत्कालीन महासचिव स्वर्गीय मदन भण्डारीको 74 जन्मजयन्तीका अवसरमा पार्टीबाट कार्यक्रमको आयोजना। सदस्यता नवीकरण गर्दै पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा सक्रिय। गायिका एलिना चौहान र अधिकारीको डिजिटल प्रतिरोध अभियानमा प्रधानमन्त्रीको समर्थन, जे कुराको पनि विरोध गर्ने र सराप्ने प्रवृत्तिबाट समाजलाई जोगाउनु पर्ने भनाई। बर्खा सुरु भएसँगै धादिङको उत्तरी भेगका सडकहरू क्षतिग्रस्त, स्थानीय र सवारी साधन जोखिम मोलेर यात्रा गर्न बाध्य। मोरङको दलेली स्थित सुकुम्बासी बस्तीका बासिन्दाको जनजीवन कष्टकर, आर्थिक अवस्थाका कारण अँध्यारोमै रात बिताउन बाध्य। संसद अवरोध जारी राख्ने रासोपाको निर्णय, सरकारले बनाएको छानबिन समितिमा विश्वास नलागेको जिकिर। जनमत पार्टीसँग एकता भाँडिएपछि पार्टी निर्माणमा जुट्न नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको भनाई, संगठन बिनाको राजनीति कल्पना नगर्न आग्रह। प्रधानमन्त्री केपी ओली स्पेन प्रस्थान, संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने। झापामा लागु औषध प्रयोगकर्ता र कारोबारीको संख्या बढ्दै, प्रहरीको एक्लो प्रयासले नियन्त्रण सम्भव नहुने प्रशासनको भनाई। भोजपुरको पौवादुङमा रिजाल धारा मुहान संरक्षण तथा खानेपानी ट्याङ्की निर्माण आयोजना सम्पन्न, 50 घर परिवार लाभान्वित। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 5 स्थित तापेथोक केन्द्रमा निर्माणाधीन प्रमुख प्रशासकीय भवनको काम अन्तिम चरणमा, गाउँपालिकाको कार्यमा सहज हुने विश्वास। ताप्लेजुङको सुकेटार विमानस्थलमा हवाई उडान ठप्प, समस्या समाधानका लागि दीर्घकालीन रणनीति आवश्यक। सिराहामा फलेको आँपले बजारमा उचित मूल्य पाउन सकेन, आँप पकेट क्षेत्र घोषणा गरेर संरक्षण गर्न किसानको माग। मदन भण्डारी जीवनका लागि सिद्धान्तको कोडमा बदल्ने अगुवा रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। कैलालीमा प्रहरीबाट दुईवटा भरुवा बन्दुक बरामद, निराजन सामुदायिक वन क्षेत्रमा लुकाएको अवस्थामा फेला। असार दोस्रो सातासम्म देशभर 15% मात्र धान रोपाई, सबैभन्दा बढी रोपाई सुदूरपश्चिममा। कैलालीको धनगढी 12मा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, दुर्घटनामा परी गम्भीर घाइते भएका स्थानीय रविन्द्र सिंहको निधन। सिराको अनरमा एकमा एक युवकको शव फेला, स्थानीय 43 वर्षीय अजय महरा मृत भेटिए। अमेरिकामा जन्मसिद्ध नागरिकता अन्त्यको लागि बाटो खुल्यो, ट्रम्पको आदेशमा रोक लगाउने तल्लो अदालतको फैसला सर्वोच्चद्वारा खारेज। इरानको मिसाइल उत्पादन क्षमतामा ठूलो क्षति पुर्याएको इजरायलको दावी, युद्धका क्रममा 31 सुरक्षा अधिकारी र 11 आणविक वैज्ञानिक मारिएको भनाई। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा बाढीले बगाउँदा 6 जनाको मृत्यु, मृत्यु हुने दुई परिवारका नागरिक भएको जानकारी। अमेरिकाले शरणार्थी बनाएर लैजान थाल्यो दक्षिण अफ्रिकी श्वेतहरूलाई, 49 जना दक्षिण अफ्रिकी श्वेतहरू उडे अमेरिका। भारत र पाकिस्तानको उच्च सैन्य अधिकारी बीच वार्ता हुँदै हटलाइन मार्फत हुने वार्ता, तनाव अन्त्य गर्ने विषयमा कुराकानी हुने। वेस्ट इन्डिजसँगको 3 खेलको टेस्ट श्रृङ्खलामा अस्ट्रेलियालाई अग्रता, पहिलो खेलमा घरेलु टोली 159 रनले पराजित। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलियामा T20 series खेल्ने, अगस्त 14 देखि 24 सम्म कम्तीमा 6 खेल खेल्ने तय। भारतको अन्डर-19 क्रिकेट टोलीबाट पहिलो युथ एकदिवसीय खेलमा इङ्ल्यान्ड 6 विकेटले पराजित। SCSMF sports award 2025बाट दुई खेलाडी सम्मानित। सम्मानित हुनेमा फुटबलका राजु काजी शाक्य र भलिबलकी अरुणा शाही।